सबैलाई प्रभु येशू ख्रीष्टमा जय मसीह। स्वागत छ तपाईँहरूलाई कलको बिहानको मण्डलीमा। हुन्छ, हामी त्यही विषयमा गएर हामी प्रार्थना गर्नेछौँ। यो चाडपर्वले गर्दा धेरैजना चाहिँ गाउँ जानु भएको छ, कतिजना नजानुहोस् भन्दा पनि मान्नु भएन होइन। हिजो र अस्तिको दिनमा गएर धेरैजना चाहिँ आफ्नो गाउँमा जानु भएको छ। हामी प्रार्थना गरौँ, परमेश्वरको सुरक्षा, परमेश्वरको रगत उहाँहरूमाथि, उहाँको परिवारमाथि रहेको होस्। जबसम्म उहाँहरू फर्किनुहुन्न तबसम्म परमेश्वरको सुरक्षा रहेको प्रार्थना गरौँ। र कतिजना अझ भोलि पर्सि होइन आफ्नो यात्रामा आफ्नो गाउँतिर जाँदै हुनुहुन्छ, उहाँहरूको लागि पनि हामी प्रार्थना गरौँ है। आउँछ, हामी यो विषयलाई लिएर हामी प्रार्थना गर्नेछौँ, त्यसपछि हामी हाम्रो वचनमा लाग्नेछौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा, आदर र प्रशंसा गर्छौँ प्रभु। विशेष गरी हामी प्रार्थना गर्दछौँ जति तपाईँका छोराछोरीहरू आफ्नो गाउँमा हुनुहुन्छ यस समय, कतिजना यात्रामा हुनुहुन्छ, कतिजना प्रभु त्यहाँ आफ्नो विभिन्न आफ्नो स्थानीय मण्डलीमा हुनुहुन्छ। तपाईँ परमेश्वरको सुरक्षा, तपाईँ परमेश्वरको रगत उनीहरूको परिवारमाथि रहेको छ प्रार्थना गर्छौँ। चाहेको सुरक्षा, सुस्वास्थ्य, आरोग्यता दिनुहोस् प्रार्थना गर्छौँ। कतिजना तपाईँका छोराछोरी विदेशमा हुनुहुन्छ, उहाँलाई पनि तपाईँले सहायता गर्नुहोस् प्रार्थना गर्छौँ। कतिजना प्रभु अल्छी गरेर, प्रभु तपाईँले बहाना गरेर आज मन्दिर आउनु भएको छैन, उहाँलाई मन्दिर आउने मन अनि दिदी तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्छौँ प्रभु। जति पनि रोगी अवस्थामा हुनुहुन्छ, बिमारी अवस्थामा हुनुहुन्छ, तपाईँ परमेश्वरको निकोपन, तपाईँ परमेश्वरको चङ्गाई हामी माग्दछौँ। तपाईँ परमेश्वरको निको र चङ्गा पार्नुहोस् भनेर प्रार्थना गर्छौँ प्रभु। र वचनमा तपाईँले आशिष गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि हामी धन्यवाद भन्छौँ। सबै दिने आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। पहिलो यूहन्ना 2 अध्यायको हामीले 1 पददेखि लिएर 14 पदसम्म हामीले हेरेका छौँ भने आज हामी 15 पदबाट अगाडि हेर्नेछौँ है। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 15 पददेखि लिएर हामी आज 29 पद, यानि हामीले आज 2 अध्याय सकाउनेछौँ है। हामीले गत हप्ता हामीले के हेर्छौँ, मण्डलीमा फर्क भन्ने विषयमा हामीले हेरेका थियौँ भने आज हामी परमेश्वरले कहिले पनि गलत काम गर्नु हुन्न होइन, उहाँले गर्न सक्नुहुन्न, उहाँले गर्नुहुन्न भन्ने विषयमा आज हामीले हेर्न लाग्दैछौँ। हाम्रो परमेश्वरले कहिले पनि गलत कार्यहरू गर्न सक्नुहुन्न, उहाँले कहिले पनि गल्ती काम गर्नुहुन्न भन्ने कुरा हामी हेर्न लाग्दैछौँ। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 15 पददेखि लिएर 29 पद है, यो सुसमाचारको होइन, त्यो चाहिँ पछाडि भएको पुस्तक है। पहिलो यूहन्नाको पुस्तक हामी हेर्न लाग्दैछौँ। 2 अध्यायको 15 पददेखि लिएर हामी 29 पदसम्म हेर्नेछौँ। यसरी भन्दछ, संसारमा वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएको सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बितिजान्छ र त्यसको अभिलाषा पनि बितिजान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ भनेर भन्दछ है। अब यहाँ 15 पददेखि लिएर 18 पदमा हेर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ संसारको कुराहरू के नगर्छ, प्रेम नगर भनेर भन्दछ। अनि कतिपल्ट हामीलाई प्रश्न आउन सक्छ, हो हामी त इसाई हो, हामी संसारमा छौँ, अनि के भन्नु खोजेर संसारको कुराहरू चाहिँ प्रेम नगर भनेर होइन हामीलाई प्रश्न आउन सक्छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो, आज हामी संसारमा छौँ, आज हामी भौतिक शरीरमा छौँ, आज हामी यो ठाउँमा छौँ, हामीलाई सबै कुराहरूको के छ त अति नै आवश्यकता छ होइन। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ संसारमा भएको दुष्टताको कुराहरू होइन, संसारमा भएका जति पनि नराम्रा कुराहरू चाहिँ यसलाई चाहिँ प्रेम नगर भनेर भन्दै गरेको कुरा हामी देख्न सक्छौँ है। अघि त भोक लाग्छ, बच्चालाई आफ्नो भोक चलाइरहेको छ। बुझ्नु है, भन्न खोजेको मतलब के हो त, यसले भन्न खोजेको मतलब चाहिँ जति पनि दुष्ट कुराहरू चाहिँ प्रेम नगर्नुहोस् भन्न खोज्यो है। संसारमा रहेको कुराहरू भन्छ नि, परमेश्वरले बनाउनु भएको छ सबै कुरा भने सुन्दर बनाउनु भएको छ, सबै कुरा राम्रो बनाउनु भएको छ, तर जति पनि दुष्ट कुराहरू छन् त्यो दुष्ट कुराहरू चाहिँ प्रेम नगर भन्न खोज्यो है। त्यसलाई हामीले यसलाई धेरै आत्मिकी बनाउनु पनि मिलेन, धेरै यसलाई बनावटी बनाउनु पनि मिलेन। त्यसलाई भन्छ संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर भनेर भन्दैछ। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन भनेर भन्छ। कतिपय हामीले यसलाई गलत तरिकाले व्याख्या गरेर पठाउँछौँ है। यो भन्न खोजेको मतलब के हो, संसारमा जति पनि दुष्ट कुराहरू छन् त्यो कुराहरू चाहिँ प्रेम नगर भनेर भन्न खोज्यो। हामीलाई चाहिने कुराहरू, हामीले प्रयोग गर्न पर्ने कुराहरू हामीले प्रयोग गर्न सक्छौँ होइन, हामीले त्यसलाई उपयोग गर्न सक्छौँ, तर त्योभन्दा जति पनि दुष्टताको कुराहरू, जति पनि नराम्रा कुराहरू चाहिँ हामी प्रयोग नगर भनेर भन्दाखेरि हामी देख्न सक्छौँ। र 15 पदमा भन्छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मान्छेले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन भन्नु कारण के रहेछ भन्दाखेरि चाहिँ यसले के भन्छ भन्दा जति पनि दुष्ट कुराहरू तपाईँले प्रेम नगर्नुहोस् भनेर भन्दछ। यो यहाँनिर संसार भनेको कुरा चाहिँ यो चाहिँ भनौँ न, होइन, यो चाहिँ भनौँ एउटा संसारको कुरा होइन, यो चाहिँ के हो, यो सारा पृथ्वीलाई बताएको कुरा हामी देख्न सक्छौँ। यो पृथ्वीलाई के गर्नुभयो? परमेश्वरले बनाउनु भयो है, परमेश्वरले बनाउनु भयो। परमेश्वरले यसलाई कस्तो तरिकाले बनाउनु भयो? असल तरिकाले बनाउनु भयो, सुन्दर ठहराउनु भयो भनेर हामी देख्न सक्छौँ। अनि यसले भन्न खोजेको मतलब चाहिँ संसारमा भएको मानिसलाई होइन, परमेश्वरले संसारमा भएको सबै मानिसहरूले प्रेम गर्नुहुन्छ अनि उहाँले सबैको लागि मारिनु भएको छ। तर यहाँ संसारलाई चाहिँ उहाँले यहाँ प्रेम नगर भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि जसले परमेश्वरको विरोध गर्छ, जसले परमेश्वरलाई मन पराउँदैन, जसले परमेश्वरको विरुद्ध चाहिँ आनाकानी गर्छ, त्यस्ता व्यक्तिहरूलाई प्रेम नगर भन्न खोजेको है। त्यस्तो व्यक्तिलाई जति पनि हामीले प्रचार गरे पनि, हामीले प्रेम गरे पनि, हामीले सुसमाचार हामीले सुनाए पनि ती व्यक्तिले क्रिस्टको बारेमा रत्तिभर विश्वास गर्दैन, रत्तिभर कुरा मान्दैन, त्यस्ता व्यक्तिहरूले प्रेम नगर भनेर भनेको हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने, किनभने यो संसारलाई अहिलेको अवस्थामा हेर्नुहुन्छ भने परमेश्वरलाई विरोध गर्ने व्यक्तिहरू चाहिँ कसले नियन्त्रण गरिरहेको छ र? दुष्टताले नियन्त्रण गरिरहेको छ र दियावसले नियन्त्रण गरिरहेको छ। अनि त्यही कारणले गर्दा परमेश्वरले भनेको छ यस्ता कुराहरू छन् भने चाहिँ तिमीहरू र होइन संसारिक व्यक्तिहरू के छ फरक हुनुपर्छ भनेर भन्दछ। जसले परमेश्वरले चिनेको छैन त्यस्ता व्यक्तिहरूले दुष्ट कुराहरू मन पराउँछन्, दुष्ट कुराहरू चाहिँ प्रेम गर्दछ। तर परमेश्वरले चिनेको व्यक्तिले संसारभन्दा फरक हुनुपर्छ भनेर भन्दछ है। तपाईँले हेर्नुहुन्छ अनि जसले चाहिँ संसारलाई प्रेम गर्छ त्यो व्यक्तिले चाहिँ परमेश्वर पितालाई प्रेम गर्न सक्दैन भनेर हामी देख्न सक्छौँ। अनि उसले चाहिँ परमेश्वरको प्रेमलाई इन्कार गर्दछ भनेर भन्दछ। अनि परमेश्वर चाहिँ हामीले हेर्नुहुन्छ भने उहाँ चाहिँ संसारको चाहिँ खातिर चाहिँ उहाँले के गर्नुभयो, आफूले चाहिँ उहाँले प्रेम गर्ने काम गर्नुभयो, होइन, क्रुसमा मार्ने काम गर्नुभयो, होइन, उहाँले गाडिने काम गर्नुभयो। अनि मानिसलाई जीवन दिनलाई धार्मिक ठहरिनको लागि उहाँले बलि उठ्नुभयो। तर आज संसारले नै परमेश्वरलाई प्रेम गरेन भने त्यो व्यक्तिले चाहिँ कहिले पनि परमेश्वरले प्रेम गर्न सक्दैन, त्यो व्यक्तिले कहिले पनि क्रिस्टलाई चिन्न सक्दैन भनेर हामी देख्न सक्छौँ है। अनि यस्ता व्यक्तिहरूले के गर्छन् भन्दा यस्ता व्यक्तिहरूले परमेश्वरबाट चाहिँ मानिसलाई टाढा राख्ने काम गर्दछ। अनि हामीले परमेश्वर र संसारलाई चाहिँ एकै समय हामी प्रेम गर्न सक्दैनौँ। त्यही कारण हामीले जहिले पनि परमेश्वरलाई हामीले के गर्छ, प्रेम गर्नुपर्छ। संसारलाई भन्दा पनि बढी हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ है। त्यही कारण हामीले दुष्टताको कुराहरू, जति पनि नराम्रा कुराहरूलाई हामीले प्रेम गर्न मिल्दैन है। अन्त परमेश्वरले दिएको कुराहरू हामीले उपयोग गर्नुपर्ने कुरामा जति पनि कुरालाई हामीले प्रयोग गर्नुपर्ने कुराहरू चाहिँ हामीले एकदम होसियारीपूर्वक हामीले प्रयोग गर्नुपर्ने कुरा अनि हामीले उपयोग गर्नुपर्ने कुराहरूलाई हामीले त देख्न सक्छौँ है। त्यसलाई हामीले चाहिँ संसारलाई चाहिँ प्रेम नगर भनेर भन्न खोजेको यही संसारमा कुनै पनि कुराले प्रेम नगर भन्न खोजेको होइन। यो कुरालाई हामीले एकदम बुझ्नुपर्ने कुरा हामी देख्न सक्छौँ। हामी त्यस्तो काम गर्छौँ भने चाहिँ हामीले के गर्न सक्दैनौँ, परमेश्वर पितालाई हामीले हाम्रो प्रेम देखाउन सक्दैनौँ भनेर भन्दछ। किनकि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ, त्यसलाई हामीले बाध्य छौँ उहाँको प्रेममा होइन। हामीले के गर्नुपर्छ, उहाँलाई प्रेम गर्न हामी बाध्य छौँ होइन। उहाँलाई हामीले भनेको हिसाबले हामी उहाँलाई पछ्याउन हामी बाध्य छौँ भनेर हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने हामीले चाहिँ परमेश्वरबाट भएको प्रेम भनेर हामी देख्न सक्छौँ। 16 पदमा हेरौँ, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइन तर संसारबाट आएका हुन्। संसारलाई प्रेम नगर्नु भनेको कारण के छ भने यस्ता तीनवटा कुराहरू आउँछ, जुन कुराले गर्दा चाहिँ हामीलाई परमेश्वरबाट टाढा बनाउने काम गर्दछ। परमेश्वरबाट चाहिँ हामीलाई एकदम भनौँ न एकदम टाढा पुर्याउने काम गर्दछ। परमेश्वरको सङ्गतिबाट, परमेश्वरको वचनबाट, परमेश्वरको मण्डलीबाट, परमेश्वरको आत्मिक सम्बन्धबाट, विभिन्न कुराबाट हामीले टाढा बनाउने काम गर्छ। यस्ता कुरालाई तपाईँ र मैले समयमै पहिचान गरेर यसलाई हामीले जरा काटेर हामीले फाल्ने कार्य चाहिँ हामीले गर्नुपर्छ भन्ने गरी 16 पदले गर्दछ है। यो भन्दछ किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन् तर संसारबाट आएका हुन् भनेर भन्दछ। तपाईँले यहाँ 16 पदमा हेर्नुहुन्छ भने चाहिँ जति पनि असल कुराले परमेश्वरबाट आउँछ, खराब कुराले परमेश्वरबाट आउन सक्दैन। याकुबको पुस्तकले पनि त्यही कुरालाई जोड दिएको छ है। असल कुराहरू र भलाइका कुराहरू जति पनि राम्रा कुराहरू चाहिँ स्वर्गबाट चाहिँ परमेश्वरले दिनुभएको छ, तर खराब कुराले परमेश्वरले दिनुभएको छैन। अनि त्यही कारणले गर्दा हामीले यसमा हामी यस्ता कार्यहरू गर्छौँ भने हामीले गलत कुराहरूमा हामी जिएका हुन्छौँ, हामीले गलत गरेका हुन्छौँ भनेर हामी देख्न सक्छौँ। अनि त्यो समस्या भनेको चाहिँ के भन्दाखेरि मानिसबाट आएको यो भित्रको भनौँ न जति पनि स्वभावको कुरा चाहिँ के हो, त्यो समस्याको कुरा हो है। अनि हामी भित्रको चरित्र, हामीहरूको स्वभावले चाहिँ यस्ता कुराहरू बताउँछ। पहिलो कुरा हामी यहाँ हेर्दैछौँ, हेर्नुहोस् त यहाँ शरीरको अभिलाषा भन्छ। शरीरको अभिलाषा भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ परमेश्वरले जहिले पनि विरोध गर्ने काम गर्दछ, यसले जहिले पनि परमेश्वरको मानिसहरूले विरोध गर्ने काम गर्दछ होइन। त्योभन्दा चाहिँ म चाहिँ राम्रो, त्योभन्दा चाहिँ होइन म चाहिँ उत्तम, त्योभन्दा त खतरा मै जाने, त्योभन्दा त सबैभन्दा राम्रो म भनेर चाहिँ के छ, एक्लै अर्कालाई होच्याउने, एक्लै अर्कालाई गिराउने, एक्लै अर्कालाई चाहिँ के गर्छ दोषारोपण गराउने काम गर्दछ होइन। अनि उहाँले के गर्छ, उसले चाहिँ मनमुटाव गर्ने कुराहरू, भेदभाव गर्ने कुराहरू होइन, जति पनि कुरीतिको कुराहरू, कुसंस्कारका कुराहरू होइन, छुवाछुतका कुराहरू, भनौँ न एक हिसाबले बेमेलका कुराहरू गर्ने काम गर्दछ भनेर भन्दछ है। त्यो यहाँ शरीरको अभिलाषा भनेको शरीरबाट उत्पन्न हुने त्यो पापहरूको कुरा हो। त्यसले तपाईँ र मैले शरीर पापमा डुबाउने काम गर्दछ। त्यही भएर हामीले यस्ता अभिलाषाहरूमा चाहिँ हामीले जिउनु हुन्न भनेर भनेको हामी देख्न सक्छौँ है। बुझ्नुभयो नि होइन? यदि परमेश्वरले के भन्नुहुन्छ भने कसैले कसैको विरोध नगर, कसैले कसैलाई के नगर त औँलाले चाहिँ दोषारोपण गर्ने काम नगर भनेर भनेको हामी देख्न सक्छौँ। त्यसले शरीरको अभिलाषा चाहिँ आज इसाईहरूले विश्वासीहरूले छोड्न पर्ने कुरा हामीले देख्न सक्छौँ। अर्को कुरा हेर्नेछौँ, यहाँ भन्दछ आँखाको अभिलाषा भन्छ। यो आँखाको अभिलाषा भन्ने कुरा चाहिँ यसले जहिले पनि तपाईँ र मलाई चाहिँ गलत बाटोमा डोराउने काम गर्दछ। यसले तपाईँ र मलाई चाहिँ जहिले पनि गलत पापहरूबाट डोराउने काम गर्दछ। यसले तपाईँ र मलाई चाहिँ सजिलै पापमा लाने काम गर्दछ। अनि यो जति पनि यो कुराहरू चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो शरीरको कुराहरू हेर्नुहुन्छ अनि त्यो भित्रको कुरा भने आँखाको कुरा चाहिँ हेर्नुहुन्छ भने त्यो चाहिँ बाहिरको कुरा हो है। त्यसले यस्ता कुराहरूबाट हामी जहिले पनि होसियार हुनुपर्छ। अनि यस्ता कुराहरू जहिले पनि हामी सचेत हुनुपर्छ। परमेश्वरले नगर भन्ने कुरामा हामीले गर्नु भएन होइन, नहेर भन्ने कुरामा हामीले हेर्नु भएन, अनि यस्ता कुराहरूमा हामीले मन लगाउनु भएन, किनकि हामीले सजिलै दियाबसको पासोमा हामी पर्नेछौँ भन्ने कुरा हामीले सिक्न सक्छौँ। अर्को तेस्रो कुरा हेर्नेछौँ, यहाँ भन्दछ जीवनको सेकी भन्छ। त्यो चाहिँ धागोको कुरा होइन, फुर्ती लगाउने कुराहरू भनेर भन्दछ। अब हेर्नुहुन्छ भने यदि मान्छेले प्रायः जस्तो आफ्नो बलमा, स्वास्थ्यमा, आफ्नो शरीरमा, अनि आफ्नो भनौँ सिपमा, आफ्नो शक्तिमा, आफ्नो धनमा, अनि आफ्नो सम्पन्नतामा, अनि आफ्नो आदरको कुरामा, आफ्नो मानको कुरामा, आफ्नो प्रतिष्ठाको कुरामा घमण्ड गर्ने कुरा गर्दछ। यसले चाहिँ तपाईँ र मलाई चाहिँ सजिलै कहाँ डोराउँछ त पापमा डोराउने काम गर्छ। हो त्यही भएर हामीले कहिले पनि धागो आउनु हुन्न, कहिले पनि फुर्ती लगाउनु हुन्न है। अनि हामीले कहिले पनि के गर्नुहुन्न त अरूलाई यो तँभन्दा म चाहिँ धनी, तँभन्दा म चाहिँ धेरै स्वस्थ, तँभन्दा चाहिँ म चाहिँ धेरै कमाउने, तँभन्दा चाहिँ म चाहिँ धेरै उच्च भएको भन्ने कुराहरू हामीले कहिले पनि गर्नुहुन्न भनेर भन्दछ। अनि यसले तपाईँ र मलाई के गर्छ? पाप गर्न प्रोत्साहन गर्छ। र तपाईँ र मैले कार्य गर्दैनौँ भने चाहिँ हामीले कुरा बुझ्छौँ कि हामी जहिले पनि परमेश्वरमा भर पर्ने व्यक्तिहरू हौँ। अनि तपाईँ र मलाई चाहिँ यो कुरा हामी जान्छौँ भने हामी परमेश्वरमा भर पर्नुपर्छ भनेर हामी जान्छौँ भने हामीले कहिले पनि घमण्ड गर्दैनौँ। किनकि हामीले घमण्ड गर्ने कुरा हामीले सिकेका छौँ। हामीले घमण्ड गर्ने कुरा के हो? ख्रीष्ट येशूको क्रुसमा हो होइन, उहाँको शक्तिमा हो भनेर हामीले सिकेका छौँ होइन। उहाँलाई जान्दछु, उहाँलाई चिन्दछु, उहाँको बारेमा थाहा गर्दछु होइन। यर्मिया 9:23 र 24 पदमा भने जस्तै हामी त्यो कुराहरू थाहा गर्न सक्छौँ होइन। हामी बुझ्न पर्ने कुरा के हो? हामीले यस्तो जीवनमा सेकीहरू पनि हामीले के गर्नु भएन, हामीले अर्को अगाडि प्रस्तुत गर्नु भएन है। यस्ता घमण्ड कुराहरू होइन, तँभन्दा म राम्रो, तँभन्दा म उत्कृष्ट, तँभन्दा म खतरा, तँले त के पनि जान्दैन, सबै कुरा मैले जानेको छु भनेर अरूलाई दोषारोपण गर्ने, अरूलाई होच्याउने, अरूलाई गिराउने, अरूलाई तल्लो लेभलको स्तरको सोच्ने त्यस्ता कार्यहरू चाहिँ हामीबाट कहिले पनि कदापि हुनु हुँदैन भनेर हामी देख्न सक्छौँ। यदि हामीले यस्तो गर्छौँ भने आज हामीले भनौँ नौलो पाराले के गर्छौँ, संसारलाई हामीले प्रेम गरिरहेका छौँ। अनि संसारलाई तपाईँ प्रेम नगर्ने हो भने तपाईँले कुरा चाहिँ त्याग्नु पर्यो, परित्याग गर्नु पर्यो। र परमेश्वरले आफ्नो जीवनमा काम गर्न लगाउनु पर्यो भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने हामी 17 पदमा जाउँ। अनि यो भनौँ न यी सबै कुराले हामी बुझ्न पर्ने कुरा के भन्दाखेरि हामीले घमण्ड गर्ने कुरा केही पनि छैन है। घमण्ड गर्नु भन्दा पनि परमेश्वरमा भर पर्ने कुरा के हो, त्यो चाहिँ अति उत्तम कुरा हो। बरु घमण्ड गर्न छोड्नुहोस् अनि मान्छेलाई दोषारोपण गर्न छोड्नुहोस्, मान्छेलाई होच्याउन, मान्छेलाई गिराउन, मान्छेलाई मनमा होइन काँडा बिजाउन छोडिदिनुहोस्, तर परमेश्वरमा भर पर्ने काम चाहिँ असल कुरा हो भनेर हामी थाहा गर्न सक्छौँ। 17 पदमा हेरौँ है। 17 पदमा हेर्दा संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँ निम्ति रहन्छ। 17 पदलाई तपाईँले याद गर्नुहोस्, यसले के भन्छ भन्दाखेरि परमेश्वरले दिनुभएको कुनै पनि कुरा अन्त हुँदैन, तर संसारको चाहिँ अन्त्य हुन्छ है। संसार एक दिन चाहिँ के हुन्छ? सकिन्छ। संसार एक दिन चाहिँ ध्वस्त हुन्छ, तर परमेश्वरमा आज्ञाकारी हुने व्यक्तिले जिउनेछ। अनि परमेश्वरमा आज्ञाकारी भएर जिउने व्यक्तिले कहिले पनि मर्दैन, तर उनले परमेश्वरसँग अनन्त जीवनमा प्रवेश गर्नेछ। अनि जसले त्यो परमेश्वरसँग अनन्त जीवन पाएको हुन्छ उसको जीवन त्यहाँ सुधार भएको हुन्छ। अनि भविष्यमा उसले चाहिँ परमेश्वरबाट पाउने सम्पूर्ण आशिष, परमेश्वरबाट पाउने सम्पूर्ण आनन्द रमाइलो कुरा चाहिँ पाउनेछ है। त्यही कारणले गर्दा हामीले जहिले पनि बुझ्न पर्ने कुरा के छ भने संसार बितिजान्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि त्यसको जति पनि घमण्डको कुराहरू, जति पनि कुटिलाको कुरा, जति पनि नराम्रो कुराहरूमा हामीले कहिले पनि के गर्नु हुन्न, लागु पर्नु हुन्न। तर हामीले बुझ्नुपर्ने कुरा के हो, परमेश्वरले दिनुहुने जीवन, परमेश्वरले दिनुहुने असल कुरा अनि परमेश्वरबाट पाएको कुरा जुन अनन्त जीवन चाहिँ कहिले पनि नाशवान हुँदैन, कहिले पनि यो चाहिँ नासिएर जाँदैन, कहिले पनि सकिएर जाँदैन। त्यसले अमर जीवनहरू चाहिँ अमरत्व प्राप्त गर्नु हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही भएर हामीले जहिले पनि कुरा बुझ्नुपर्छ कि संसारको चाहिँ अन्त हुनेछ, तर परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरू चाहिँ अन्त कहिले पनि हुँदैन। उनीहरू शरीरमा मरे तापनि आत्मा उनीहरू परमेश्वरमा जिउनेछ, उनीहरूले परमेश्वरसँग नयाँ जीवनको सुरुवात गर्नेछ भनेर हामी देख्न सक्छौँ है। त्यो बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भनेदेखि संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। घाँस ओइलाउँछ, फुल झरिरहन्छ, तर परमेश्वरको वचन के छ? सदा सर्वदा जीवित रहन्छ भनेर यशायाह 40:8 त्यतिकै भनेको होइन भनेर हामी देख्न सक्छौँ। अब याकुबको हेर्न 11:12 हेर्नुहुन्छ भने पनि त्यो पनि के भन्छ, फुलको पातहरू झर्छ अनि घाम यस्तै पोल्ने घामले के गर्छ, त्यो फुलको पातहरू मारिदिन्छ, तर परमेश्वरको वचनलाई कोही पनि मार्न सक्दैन। परमेश्वरको वचनलाई कहिले पनि के गर्न सक्दैन, निसासिन सक्दैन भनेर हामी देख्न सक्छौँ। आज तपाईँ र मेरो विश्वास, आज तपाईँ मेरो आशा, तपाईँ मेरो भरोसा चाहिँ ख्रीष्टमा छ भने हामीले कहिले पनि होइन डराउनु पर्ने अवस्थामा हामी छ कि हामी पर्नु पर्दैन होइन। कहिले पनि हामीले कुनै पनि हामीले हाम्रो परमेश्वरमा गरेको विश्वासलाई के गर्न सकिन्छ, डराउने छैन भनेर हामी थाहा गर्न सक्छौँ। अब हामी 18 पददेखि हामी अगाडि बढ्नेछौँ है। 18 पददेखि अगाडि हेर्नेछौँ, यहाँ भन्दछ। अब 18 देखि 29 पदमा हेर्नुहुन्छ भने यहाँ चाहिँ अब झुटो शिक्षाहरूको बारेमा चेतावनी दिएको कुरा हामी पहिले हेरेको थियौँ है। अब यहाँ चाहिँ झुटा ख्रीष्ट आउनेछ भनेर भन्दछ, बुझ्नुभयो नि है। 18 पददेखि 29 पदमा के हुन्छ, झुटा ख्रीष्टहरूले देखा पर्नेछन् भन्छ है अन्त्यको समयमा। 18 पददेखि 19 पदमा हेरौँ, यहाँ चाहिँ अब झुटा ख्रीष्टहरूले अन्त्यको समयमा देखा पर्नेछ होइन, आखिरी घडीमा भनेर भन्दछ। अगाडि बढ्नु भने भन्दछ जस्तो ससाना केटाकेटीहरू आखिरी घडी हो, ख्रीष्ट विरोधी आइरहेछ भन्ने तिमीले सुनेका छौ। अब धेरै ख्रीष्ट विरोधी आएका छन्, त्यसकारण हामी जान्दछौँ कि यो आखिरी घडी हो। तिनीहरू हामीबाट निस्केर गए, किनकि तिनीहरू हाम्रा थिएनन्। यदि ती हाम्रा हुँदा हुन्छ तिनीहरू हामीसँग रहिरहेका थिए, तर तिनीहरू सबै हाम्रा होइन रहेछन् भन्ने कुरा प्रकट गराउन तिनीहरू निस्केर गएका हुन् भनेर भन्छ। जस्तो 18 पददेखि 19 पदमा हेर्नुहुन्छ भने अब अन्तिम समयमा चाहिँ धेरै झुटा शिक्षाहरू देखा पर्नेछन्, झुटा अगमवक्ताहरू खडा हुनेछन्, झुटा पीडितहरू चाहिँ होइन म नै के हो साँचो हुँ भनेर चाहिँ उनीहरूले मान्छेलाई चाहिँ होइन मूर्ख बनाउनेछन्, मुर्गा बनाउनेछन्, मूर्ख तुल्याउनेछन् भनेर हामी देख्न सक्छौँ। अनि बुझ्न पर्ने कुरा चाहिँ जति पनि यस्ता व्यक्तिहरू छन्, यस्ता व्यक्तिहरू चाहिँ परमेश्वरबाट आएका होइनन् है। यस्ता व्यक्तिहरू चाहिँ परमेश्वरको मण्डलीको होइन, यस्ता व्यक्तिहरू चाहिँ परमेश्वरको समूहको होइन। यिनीहरू एक दिन आफै के हुन्छन्, विनाश हुनेछन्, सकिनेछन्। यिनीहरू चाहिँ त्यहाँबाट भनौँ न यस हिसाबले उनीहरू चाहिँ त्यहाँबाट चाहिँ भनौँ न निस्किनेछन् भन्ने कुरा हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने 18 पदमा फेरि पढ्ने यहाँ भन्दैछ, ससाना केटाकेटीहरू आखिरी घडी हो, ख्रीष्ट विरोधी आइरहेछ भन्ने तिमीले सुनेका छौ। अब धेरै ख्रीष्ट विरोधी आएका छन्, यसकारण हामी जान्दछौँ कि यो आखिरी घडी हो। मतलब अहिले पनि तपाईँले छ्याप छ्यापी देख्नुहुन्छ है, फलानाले के भन्छ, म नै ख्रीष्ट हुँ भनेर आइरहेका छन्। फलानाले के भन्छ, म नै साँचो अगमवक्ता हुँ, म नै साँचो प्रेरित हुँ, म नै साँचो परमेश्वरको जन हुँ भनेर आइरहेको हामीले होसियारी जहिले पनि अप्नाउनुपर्छ। परमेश्वरको वचनले भनेको कुरालाई हामीले जहिले पनि निहाल्नुपर्छ है। तपाईँले हेर्नुहुन्छ भने अनि यहाँ ससाना केटाकेटीहरू भनेको मण्डलीहरूको विश्वासीलाई चाहिँ यूहन्नाले चाहिँ एउटा पिताले जस्तो होइन आफ्नो छोराछोरी जसरी प्रेम गर्नुहुन्छ त्यो अनुसार यहाँ सम्बोधन गर्नुभएको छ। मण्डलीहरूको समूहलाई चाहिँ एउटा केटाकेटीको संज्ञा दिइरहेको छ। केटाकेटीहरू चाहिँ कस्तो हुन्छ, चञ्चल स्वभावको हुन्छ। उनीहरूले सबैको कुराले के गर्न सक्छन्, विश्वास गर्न सक्छन् होइन। के ठिक के बेठिक भन्ने कुरा उनीहरूलाई अलि अजान हुन्छ। त्यही कारणले गर्दा यहाँ केटाकेटीहरू भनेर सम्झेको कुरा हामी देख्न सक्छौँ। अब यसले भन्न खोजेको अनुसार ख्रीष्टको आगमन भन्दा पनि यो के हो, अगाडिको समय भन्छ होइन। ख्रीष्टको आगमनको अन्तिम समयभन्दा अगाडिको समयमा चाहिँ यस्ता कुराहरू हुनेछन् भनेर हामी देख्न सक्छौँ। अब यसले के देखाउँछ भने अब संसारको अन्त्य नजिक नै छ, नजिक आउनेछ अनि आउन लागेको कुरा हामीले देख्छौँ। अनि यसले के देखाउँछ भन्दाखेरि यसले अब मण्डली के हुनेछ, अब मण्डली उठै लानेछ भन्ने कुराको बारेमा भन्दैछ होइन। मण्डली अब परमेश्वरले स्वर्गमा लानुहुनेछ होइन, उठाइ लाने ऱ्याप्चर गर्नुहुनेछ भन्ने कुराको उसले सङ्केत गरिदिएको छ। अनि त्यसपछि मात्र के हुनेछ त, ख्रीष्ट विरोधी संसारमा देखा पर्नेछ है। तपाईँले हेर्नुहुन्छ भने मण्डली उठाइ लाने बित्तिकै के हुन्छ, ख्रीष्ट विरोधी संसारमा देखा पर्नेछ, सताव कायम गर्नेछ 7 वर्षको हामी देख्न सक्छौँ है। 3.5 वर्ष शान्ति, 3.5 वर्ष द्वन्द्व। अनि त्यसपछि के गर्छ भने त्यहाँनिर धेरै धेरै भयङ्कर कामहरू हुनेछ भनेर हामी देख्न सक्छौँ। तपाईँले प्रकाशको पुस्तक, दानियलको पुस्तक, मत्तीको पुस्तक, लुकाको पुस्तकमा होइन, मर्कुसको पुस्तकमा हेर्नुहुन्छ भने तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ। अनि त्यही कारण हामी जहिले पनि होसियारी हुनुपर्ने कुरा हामी देख्न सक्छौँ है। अनि ख्रीष्ट विरोधी अवश्य आउनेछ है। अनि ख्रीष्ट विरोधी चाहिँ अवश्य के हुन्छ, त्यहाँ चाहिँ मानिसहरूलाई चाहिँ सतावटको पाला आउनेछ भनेर हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने 9 पदमा हेरौँ या 19 पदमा हेरौँ के भन्दछ, तिमीहरू हामीबाट निस्केर गए किनकि तिनीहरू हाम्रा थिएनन्, यदि हाम्रा हुँदा हुँदा तिनीहरू हामीसँग रहेका नै थिए, तर तिनीहरू सबै हाम्रा होइन रहेछन् भन्ने कुरा प्रकट गराउन तिनीहरू निस्केर गएका हुन् भनेर भन्छन्। अब यसले झुटा शिक्षकहरूले के गर्छ, मण्डली छोड्नेछ भनेर भन्दैछ। यतिखेरको समयमा हेर्नुहुन्छ भने चाहिँ मण्डली के हुन्थ्यो, एउटा मात्रै हुन्थ्यो। तर आजकलको समयमा हेर्नुहुन्छ भने मण्डली छ्यापछ्यापी छ कि छैन? तोखामा हेरे तोखामा छ, बान्तामा हेरे बान्तामा छ, बङ्गलोर हेरे बङ्गलोरमा छ, बागलुङमा हेरे बागलुङमा छ, नेपालमा हेरे नेपालमा छ, नखुमा हेरे नखुमा छ, भक्तपुर पाटन काठमाडौँमा छ, मात्रै छ नि। त्यतिखेर चाहिँ मण्डली कस्तो हुन्थ्यो नि, एउटा ठाउँमा मात्रै हुन्थ्यो। अनि त्यही कारणले गर्दा चाहिँ अनि यहाँ चाहिँ के भन्छ भने झुटा शिक्षकहरूले के मण्डली छोड्नेछ भनेर भन्दैछ। अनि त्यतिखेर चाहिँ एउटा मात्रै मण्डली हुन्थ्यो, कहाँ हुन्थ्यो एउटा ठाउँमा। जस्तै एफिसीको मण्डली भनेर सुन्नुभयो होला नि, फिलिपीको मण्डली भनेर सुन्नुभएको छ, गलातीको मण्डली, कोरिन्थीको मण्डली भनेर सुन्नुभयो होला नि। हो, त्यो एउटा मात्रै मण्डली थियो। अनि त्यहाँ चाहिँ सबै ठाउँबाट के थियो, एउटै मण्डलीले विश्वासी आउने काम गर्थ्यो। तर आज चाहिँ यहाँ छ्याप छ्यापी च्याउसरी मण्डली छ, एउटा होइन, सबै मण्डली चाहिँ विश्वासी दामी छ होइन। अनि तपाईँले हेर्नुहुन्छ त्यतिखेर चाहिँ त्यो समयमा के भन्दैछ भने अब झुटा शिक्षकहरूले मण्डली छोड्दैछ भनेर भन्दैछ, बुझ्नु नि। तर हाम्रो समयमा के छ, धेरै मण्डलीहरू छ। त्यही कारणले गर्दा हाम्रा मण्डलीमा पनि यस्ता बहसहरू आएको छ भने अवश्य छोड्नेछ, त्यसले तपाईँहरूले चिन्ता गर्नु पर्दैन। तर परमेश्वरको सत्य वचनमा, सत्य सिद्धान्तमा परमेश्वरको वचन चाहिँ हामीले सिकाइराख्नुपर्छ। चाहे मानिस आओस् नआओस्, तर सत्यताको प्रचार हामीले गर्नैपर्छ है। तपाईँले हेर्नुहुन्छ भने तपाईँ कतिजना चार्ली क्रिक भन्ने सुन्नुभयो होला होइन, अनि त्यसमा छ्यापछ्यापी देख्नु भएको छ, भाइरल हुनुभएको छ, जसले चाहिँ सत्यताको कुराहरू के भए अडिग रहे। अनि 32 वर्षको उमेरमा है, लगभग 32 सायद पनि 30 देखि 32 वर्षको उमेरमा उहाँले आफ्नो जीवन गुमाउनु पर्यो। मलाई चाहिँ कसैले गोली हानिदिएको भन्ने कुरा तपाईँले सुन्नुभयो है। अनि उहाँको भनौँ न त्यो जति पनि होइन, उहाँको त्यो बिदाईको बेलामा चाहिँ होइन लाखौँ विश्वासीहरूले के गर्छन् त्यो साथ दिएको कुरा तपाईँले देख्नुभयो होइन। त्यसमा तपाईँले अमेरिकामा हेर्नुहुन्छ भने उहाँको भनौँ न जति पनि त्यो दफन गर्ने कार्यको बेलामा होइन, त्यहाँनिर भनौँ न त्यो बाकसमा हालेर जाने समयको बेलामा होइन, त्यो स्मृति सभामा चाहिँ लाखौँ व्यक्तिहरूले उहाँको होइन, उहाँको भनौँ जति पनि त्यो शिक्षाको कुराहरू उहाँले सिकाएको जति पनि त्यो भनौँ राजनीतिक कुराहरूले समर्थन गरेको छ, हामीले सत्यतामा खडा हुनुपर्छ भनेर होइन उहाँले सपोर्ट गरेको कुरा हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने उहाँको छोरा छ, उहाँको छोरी छ, उहाँको उमेर त लगभग होइन मलाई त होइन मैले बुझाएको लगभग 32 वर्ष है। तपाईँले हेर्नुहुन्छ भने 32 वर्षको उमेरमा उहाँले ख्रीष्टलाई आफ्नो जीवन के गर्नुभएको छ, समर्पित गर्नुभएको थियो। जसको कारणले गर्दा उहाँले सत्यतामा जे कारणले गर्दा उहाँले गोली हानेर हत्या गरिएको भनेर तपाईँले सुन्नुभयो होला है। उहाँ चाहिँ भनौँ न एकदम राम्रो वचन प्रचार गर्ने व्यक्ति, एकदम राम्रो कुरा प्रचार गर्ने व्यक्ति र साथसाथै उहाँ चाहिँ के हुन्छ, राजनीति गर्ने व्यक्ति पनि हुन्छ है। उहाँ पोलिटिक्समा पनि हुनुहुन्थ्यो। त्यही कारणले उहाँलाई चाहिँ विरोधीहरूले के गोली हानिदिए, तर उहाँको चाहिँ होइन प्रभुमा चाहिँ के भयो, उहाँको भनौँ एक हिसाबले होइन उहाँले सुत्नुभयो। त्यही कारणले गर्दा त्यहाँ लाखौँ भनौँ न सत्यतामा खडा हुने व्यक्तिहरूले उहाँले अन्तिम अवस्थामा सहायता गरेको हामी देख्न सक्छौँ। हो त्यही आज मण्डलीले पनि हामीले के काम गर्नुपर्छ, किनकि सत्यको चाहिँ के हुन्छ, त्यो अवश्य जित हुनेछ। सुरुवाती चरणमा जित भएको हामी देख्दैनौँ, तर अन्तिम अवस्थामा के हुन्छ, सत्यले चाहिँ जित हुनेछ। सत्यले चाहिँ होइन भनौँ झन्डा गाड्नेछ भनेर हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने 20 पदमा हेर, तर तिमीहरूको अभिषेक महापवित्रबाट भएको छ र तिमीहरू सबैले सत्य जान्दछौ भनेर भन्दछ। अब 20 पदमा तपाईँले हेर्नुहुन्छ भने यहाँ चाहिँ के भन्दैछ भन्दाखेरि झुटा शिक्षाहरूले के सिकेर थियो, हामीले चाहिँ रहस्यको ज्ञान भए मात्र पुग्छ, हामीलाई केही पनि चाहिएन भनेर सिकेर आएको। तर यहाँ तपाईँले हेर्नुहुन्छ भने जहिले पनि साँचो ज्ञान चाहिँ परमेश्वरबाट बाहेक अरू कसैकोबाट आउँदैन है। साँचो शिक्षा कुराहरू, जति पनि साँचो ज्ञानका कुराहरू, साँचो नैतिक कुराहरू, साँचो विवेकको कुराहरू चाहिँ ख्रीष्ट बाहेक अरू कसैबाट पनि आउँदैन भनेर यहाँ चाहिँ यूहन्नाले चाहिँ आवाज उठाइरहनु भएको हामी देख्न सक्छौँ। अनि परमेश्वरबाट आउने यो साँचो सन्देश चाहिँ के हो भन्दाखेरि यो चाहिँ तपाईँले हेर्नुहुन्छ भने होइन, यो चाहिँ भनौँ एक हिसाबले यो एकचोटि मात्रै आउने होइन, यो चाहिँ जतिखेर पनि आउँछ भनेर हामी देख्न सक्छौँ। अनि यो चाहिँ ख्रीष्टमा हुनेहरूको लागि चाहिँ आउँछ। झुटा शिक्षाले के भन्छ भन्दा परमेश्वरले दिएको ज्ञान एकचोटि आउँछ अनि गइहाल्छ, यो चाहिँ सबैलाई होइन, तर कोही कोहीलाई हो भनेर भन्दैछ। तर तपाईँले यहाँ यो नाम हेर्नुहुन्छ भने परमेश्वरले के भन्नुभएको छ भने जतिले बुद्धि मागेको छ तिनीहरूले परमेश्वरले के छ म चाहिँ दिनेछु भनेर भन्नुभएको छ। आज परमेश्वरले तपाईँलाई चाहिँ बुद्धि दिनुभएको छ, विवेक दिनुभएको छ, ज्ञान दिनुभएको छ है। त्यही भएर आज हामीले सजिलै झुटा शिक्षामा हामी पर्नु हुन्न। यदि हामी सजिलै झुटा शिक्षामा पर्छौँ भने परमेश्वरले भन्नुहुन्छ, मैले दिएको विवेक खोइ, मैले दिएको ज्ञान खोइ, मैले दिएको शिक्षा तिमीहरूले किन प्रयोग गरेन भनेर हामी देख्न सक्छौँ। अब यहाँ तपाईँले हेर्नुहुन्छ होला, यहाँ अभिषेक भनेर भन्दैछ होइन। अभिषेक भन्ने कुरा चाहिँ कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। अनि त्यो परमेश्वरको आत्माबाट आउँछ। परमेश्वरको आत्माले परमेश्वरले कसलाई दिनुहुन्छ? जति नै उहाँलाई विश्वास गरेका व्यक्तिहरू विश्वासीलाई उहाँले चाहिँ गर्नुभएको दिनमा चाहिँ पवित्र आत्माले भित्र पठाइदिने काम गर्नुभएको छ। अनि पवित्र आत्माले तपाईँ र मलाई के गर्नुहुन्छ? सत्यताको कुरा सिकाउनुहुन्छ। त्यसले क्रिस्टको के हो त? प्रतिज्ञाको कुरा पनि हो। अनि जति पनि सत्यको आत्मा भनेर भन्दैछ होइन, यहाँ सत्यको भनौँ न आत्मा भनेर भनिएको छ। अनि यो चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो चाहिँ एक दिन आउनेछ भनेर भन्दैछ। अनि यो तपाईँ र मलाई चाहिँ निर्देशन गर्दैछ। यूहन्ना 16:33 हेर्नुहुन्छ भने यो चाहिँ अवश्य आउनेछ, तपाईँ र मलाई सत्यतामा डोराउनेछ भनेर हामी देख्न सक्छौँ। अनि जसले गर्दा चाहिँ हामी के झुटो हो के सत्य भनेर हामी थाहा गर्न सक्छौँ। पवित्र आत्माको सहायताद्वारा हामीले सत्य के हो र झुटो के हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ भनेर हामी देख्न सक्छौँ। अनि त्यसपछि मात्र हामी के गर्न सक्छौँ? परमेश्वरलाई चिन्न सक्छौँ। हामी क्रिस्ट येशू को हुनुहुन्छ भनेर हामी थाहा गर्न सक्छौँ। हामीले पवित्र आत्मा पाएका छैनौँ भने, हामीले पवित्र आत्माको शक्तिलाई हामीले महसुस गरेका छैनौँ भने, पवित्र आत्मा हामीले बास गरेको छैन भने हामीले क्रिस्टलाई कहिले पनि चिन्न सक्दैनौँ है। हामीले क्रिस्टको बारेमा कहिले पनि बुझ्न सक्दैनौँ। त्यो धेरै मान्छेले के भन्छ भने, ओ मैले बाइबल पढेको छु भन्छ, ओ मैले होइन बाइबललाई जानेको छु भनेर भन्छ। तर उनीहरूभित्र पवित्र आत्माको बास छैन भने ती व्यक्तिहरू के हुन्छ? उनीहरूको जीवन रित्तो छ, उनीहरूको जीवन खोक्रो छ। संसारमा धेरै व्यक्तिहरूले पोख्छ होइन, किन मैले बाइबल पढेको छु, मैले बाइबललाई जानेको छु। उदाहरणको लागि केपी ओलीले पनि बाइबलबाट खतरा खतरा के थियो कथाहरू भन्नुभएको थियो। यदि त्यो व्यक्तिले बाइबललाई जानेको भए, येशूलाई चिनेको भए, त्यो व्यक्तिले आज होइन त्यत्रो व्यक्तिले भनौँ न एउटा बालबालिकाको हत्या गर्थ्यो भने त अब हेर्नुहुन्छ भने होइन, जति पनि त्यो जेलमा उठ्यो तिनीहरूको उमेर कति नै भएको थियो। अब हेर्नुहुन्छ भने कतिजना त के छ भर्खरै उमेर पुगेको थियो है, स्कुलको बेसमा कलेजको बेसमा पनि गोली खाएको छ। यो बाइबल पढेका मान्छेले त्यसरी गोली चलाउने अनुमति पनि लिन सक्दैन है। बाइबल पढेका व्यक्तिले प्रेम गर्नुपर्छ भन्ने कुरा सिकेका हुन्छ होइन। गोली हान्नलाई आदेश पनि दिँदैन थियो, भ्रष्टाचार गर्न पनि सक्दैन थियो होइन। त्यही कारणले गर्दा बाइबल सबै पढेको छ भनेर मान्छेले पोख्छ। अनि हामी भर्खर पढेर फलानु होइन व्यक्तिले बाइबल पढेको छ, फलानु व्यक्तिले बाइबल कथा होइन बोलेको छ भनेर वाह वाह गर्नु चाहिँ हामीले मूर्खताको कुरा हो। हामीले पहिचान गर्नुपर्छ। कतिपटक हामीलाई मक्ख पार्नलाई, कतिपटक हामीबाट चाहिँ फाइदा उठाउनलाई, कतिपटक हामीबाट भोट जितेर चाहिँ देशमा राज्य गरेर पछि हामीले दबाउन पनि मान्छेले चलाकीपनलाई त अप्नाएको हुन्छ। त्यो हामीले पनि होसियार हुनुपर्छ है। अनि यस्ता कुराहरू हामी पनि सपोर्ट गर्नुहुन्न। धेरै व्यक्तिले चाहिँ भनौँ न केपी ओलीको सपोर्ट गरेर हो बाइबल पढ्नुपर्छ, चलाउनुको बारेमा कथा पनि होइन बोल्नु भएको छ भनेर मक्ख परेको थियो। अनि धेरैजना सेयर गरेको थियो। अनि मैले बुझेको थिएँ यो व्यक्तिले चाहिँ अब इसाईलाई मूर्ख बनाउँदैछ, इसाईहरूले चाहिँ फाइदा उठाउँदैछ भन्ने कुरा चाहिँ मैले चाहिँ होइन मेरो मनमा लागिरहेको थियो। त्यही भएर मैले त्यो कुरालाई चाहिँ स्वीकारेँ, त्यसले चाहिँ मैले सपोर्ट गरिनँ है। त्यसले चाहिँ भनौँ मेरो पेजलाई राम्रो हुन्थ्यो होला, लाइक कमेन्ट सेयर हुन्थ्यो होला, तर मैले त्यसको फाइदा खोजिनँ। मैले त यो बुझ्नु पर्थ्यो कि यो व्यक्ति चाहिँ परमेश्वरबाट परिचालित व्यक्ति होइन, यो व्यक्ति चाहिँ परमेश्वरले चाहिँ जानेको छैन, यो चाहिँ क्रिस्चियनको लागि चाहिँ फाइदा उठाउँदैछ होइन। क्रिस्चियनबाट यो व्यक्तिले चाहिँ आफ्नो भोट व्यक्तिहरूले गर्न तयार छ भनेर हामीले बुझ्नुपर्छ है। अनि त्यही कारणले सबैले बाइबल पढेछ भन्ने विश्वास गर्नु हुँदैन। बाइबल पढ्ने व्यक्तिले पनि परमेश्वरलाई नपाएको हुन सक्छ होइन, बाइबल जानेको व्यक्तिले पनि परमेश्वर त्यागेको हुन्छ। त्यही भएर त्यो कुरा हामीले पनि होसियार हुनुपर्छ। त्यही भएर बाइबलले होइन पवित्र आत्माको शक्तिले हामी के छ बाइबल के हो भन्ने कुरा हामीले सिकाउँछ। अनि बाइबलभित्र प्रभु यीशुको बारेमा हामीले केही पनि काम गर्दछ भनेर हामी देख्न सक्छौँ है। बुझ्नुपर्ने कुरा त्यही नै हो। 21 पदमा हेरौँ, तिमीहरू सबलाई होइन तिमीहरू सत्यलाई जान्दैनौ भनेर मैले लेखेको होइन, तर कुनै पनि झुट सत्यबाट आउँदैन भने तिमीहरूले जानेको हुनाले मैले तिमीहरूलाई लेखेको छु भनेर भन्छ। अब यहाँ चाहिँ नजानेको भनेर गाली गर्न लेखेको होइन, नजानेको भनेर अब त्यहाँ भनौँ न होचाउन लेखेको होइन, तर तिमीहरू जानेका छैनौ, तिमीहरू जान्नुपर्छ भनेर उत्साह दिनुको लागि लेखेको, इन्करेज गर्नको लागि लेखेको, जोसमा भरिकन लेखेको होइन। होइन, तिमीहरूले जानेका छैनौ, मैले केही पनि जानेको छैन भने त्यतिकै बस्नु हुँदैन तर भनेछ, तर तिमीहरू अब जान्ने व्यक्ति हुनुपर्छ।
तिमीहरूले सङ्घर्ष गर्ने व्यक्तिहरू हुनुपर्छ, तिमीले आत्मामा परिपक्व हुने व्यक्ति हुनुपर्छ भन्ने हिसाबले यूहन्नाले यो पुस्तक होइन, यो भनौँ न यो परमेश्वरको वचनले पवित्र आत्माको प्रेरणाद्वारा चाहिँ लेख्नुभयो भनेर हामी देख्न सक्छौँ। होइन, तपाईँले 21 पदमा हेर्नुहुन्छ भने, त्यहाँ 21 पदमा हेर्नुहुन्छ भने चाहिँ यसले उत्साह दिनको लागि लेख्यो भनेर भन्छ। अनि यो होइन, अब यसले के भन्छ भने सत्यतामा जिएका छ भने उसको कार्य पनि गर भनेर भन्दछ। किनकि सत्यता जानेको व्यक्तिले कहिले पनि असत्यसँग डराउँदैन, तर ऊ सिकाउनको लागि के छ, जहिले पनि एक कदम अगाडि बढ्दछ होइन, चाहे मर्नु किन नपरोस्, चाहे छातीमा गोली किन थप्नु नपरोस्, तर सत्यताको अगाडि कहिले पनि झुक्ने काम गर्दैन। सत्यतालाई उसले लिएर बसेकै हुन्छ भनेर हामी देख्न सक्छौँ। अनि सत्यता जानेको व्यक्तिलाई यो कुरा थाहा हुन्छ के झुटो हो के चाहिँ सही हो भन्ने कुरा। अनि उसले कहिले पनि परमेश्वरले इन्कार गर्न सक्दैन। अनि सत्य भन्ने कुरा चाहिँ परमेश्वरबाट आउँछ, झुटो कुरा भनेको परमेश्वरबाट आउँदैन। अनि जुन सत्यताको कुरा चाहिँ परमेश्वरबाट आउँछ, अनि परमेश्वरले कहिले गलत गर्न सक्नुहुन्न। बुझ्नु है, परमेश्वरले कहिले गलत गर्न सक्नुहुन्न। तर झुटा शिक्षाले के भन्थ्यो भन्दा परमेश्वरले गलत गर्न सक्नुहुन्छ, परमेश्वरले चाहिँ मानिसलाई मूर्ख तुल्याउन सक्नुहुन्छ, अनि परमेश्वरले मानिसहरूले गलत कुराहरू पनि डोराउन सक्नुहुन्छ भनेर सिकाएका थिए। तर यूहन्नाले भन्दै हुनुहुन्छ परमेश्वरले कहिले गलत गर्नुहुन्न। परमेश्वरले कहिले पनि मानिसहरूले भनौँ न नराम्रो बाटोमा डोराउन काम गर्नुहुन्न। परमेश्वरले कहिले पनि मानिसहरूले नचाहिने कुरा सिकाउनुहुन्न भनेर भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यहाँनिर अर्को जोडिएको कुरा के भन्दाखेरि सत्यता भन्ने कुरा चाहिँ ख्रीष्टबाट आउँछ। अनि ख्रीष्टले चाहिँ जहिले पनि सत्यताको कुरा सिकाउनुहुन्छ, उहाँले कहिले पनि गलत कुरा सिकाउनुहुन्न है, उहाँले कहिले पनि झुटा कुरा सिकाउनुहुन्न। 22 पदमा हेरौँ, झुटो को हो? झुटो के हो? जसले येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा इन्कार गर्छ। पिता र पुत्रलाई जसले इन्कार गर्छ ख्रीष्ट विरोधी त्यही भयो। जसले पिता पुत्र पवित्र आत्मामा एउटा पनि मान्दैन त्यो व्यक्तिले झुटो शिक्षा। गर्नुहोस् है। मान्छेलाई सजिलो भएको छ, म त पिता परमेश्वर मानिहाल्छु नि, मेरो मण्डली आउनुहोस् न भन्छ, म त प्रभु येशू ख्रीष्ट मानिहाल्छु नि, उहाँ त पुत्र हो नि भनेर त्यहाँ पनि मान्छे बस्छ। म त होइन पवित्र आत्मा मात्रै मान्छु, बाइबल त पवित्र आत्मा त परमेश्वर हो नि भनेर मुर्गा तुलाउला, त्यो होसियार हुनुहोस्। जहिले पनि बाइबलले के छ, तिरेक परमेश्वर मान्नेलाई मात्रै हामीले पछ्याउनुपर्छ र तिरेक परमेश्वर पिता पुत्र पवित्र आत्मा, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, उहाँहरू एउटै परमेश्वर, तर त्यो कार्य हुने फरक। बनेको कुरा अस्तित्व गुण स्वभाव के छ सबै एउटै छ। यो कुरा हामीले बुझ्नुपर्छ है। त्यो एउटा कतिले हो पिता परमेश्वर भनेर सच्चाइ मान्नुपर्छ भनेर सिकाउला, कतिले पुत्र परमेश्वर भनेर येशूलाई मात्रै मान्नुपर्छ भनेर सिकाउला, कतिले होइन पवित्र आत्मालाई पनि डाक्नुपर्छ, पवित्र आत्मा पनि मान्नुपर्छ भनेर पवित्र आत्मा पनि जोड दिएर त्यही हामी जहिले पनि होसियार छ। अनि हामीले मान्नुपर्ने कुरा के छ, तिरेक परमेश्वर है, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, तिरेक परमेश्वर हामीले मान्नुपर्छ। अनि बप्तिस्मा दिँदा पनि पिता पुत्र पवित्र आत्माको नाममा हामीले लिनुपर्छ है। अनि यसको कुनै पनि कुरामा हामी चुकेका छौँ भने हामी होसियार हुनु। कतिपय मानिसहरूले येशूको मात्रै बप्तिस्मा पाएको हुन्छ है, त्यो पुस्तकमा तपाईँले हेर्नु होला नि, त्यही हामी त्यो कुरामा होसियार हुनुपर्छ। अनि यहाँ के भन्छ भने झुटो को हो? झुटो के हो? जसले येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा इन्कार गर्छ, पिता र पुत्रले जसले इन्कार गर्छ ख्रीष्ट विरोधी त्यही भयो। बुझ्नुभयो? भनेको मतलब पिता पनि मान्नै पर्छ, पुत्र पनि मान्नै पर्छ, पवित्र आत्मा पनि मान्नुपर्छ। तिरेकको सिद्धान्तमा हामी उभिनुपर्छ, तिरेक परमेश्वरलाई हामीले जान्नुपर्छ है। अनि यसलाई घुमाउने, यसलाई बढाइ गर्ने, यसलाई हटाउने कार्यहरू कहिले पनि गर्नुहुन्न भन्ने कुरा देख्न सक्छौँ। तपाईँले हेर्नुहुन्छ भने अब यो तपाईँले जति पनि 22 पदमा हेर्नुहुन्छ भने उनीहरूले के भन्छ भन्दा येशू चाहिँ 100% परमेश्वर पनि होइन, 100% मानिस पनि होइन, उहाँ पूर्ण परमेश्वर पनि होइन, उहाँ पूर्ण मानिस पनि होइन भनेर भन्दैछ। तर हामीले बुझ्नुपर्ने कुरा के हो, पिता र येशू ख्रीष्ट के हुनुहुन्छ भने एकतामा हुनुहुन्छ। अनि जसले पितालाई इन्कार गर्छ त्यसले येशूलाई इन्कार गरेको हुन्छ, जसले येशूलाई इन्कार गरेको हुन्छ त्यसले पितालाई पनि इन्कार गरेको हुन्छ। अनि हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि परमेश्वर के हुन्छ, उहाँ 100% परमेश्वर हुनुहुन्छ र उहाँ 100% के हुन्छ, मानिस पनि हुनुहुन्छ। उहाँ परमेश्वर कसरी हुन्छ भन्दा उहाँले मरेको मान्छेलाई के होइन जीवन दिनुभयो है, आश्चर्य कर्म गर्नुभयो भने त्यहाँ देख्न सक्छौँ। उहाँ मानिस कसरी हुनुहुन्छ भन्दा उहाँले मलाई भोक लाग्यो तिर्खा लाग्यो भनेर भन्नुभएको छ, उहाँ सुत्नु पनि भएको छ है, उहाँले हाम्रो चिन्ता पनि गर्नुभएको छ, उहाँले भोक लाग्यो भन्नुभएको छ, उहाँ तिर्खा लाग्यो भन्ने कुरा हामी देख्न सक्छौँ है। उहाँ रुनु भएको कुरा पनि हामी देख्न सक्छौँ। सबै मानवीय स्वभाव गुणले हामी के छ भने प्रभु येशू ख्रीष्ट के हुन्छ, उहाँ पूर्ण परमेश्वर र पूर्ण मानिस हुनुहुन्छ। अनि यहाँ कस्तो खालको शिक्षा के थियो भन्दाखेरि येशू भन्ने व्यक्ति चाहिँ मानिस थियो, अनि ख्रीष्टको आत्माले येशूमा आयो, अनि जब येशूले क्रुसमा जाँदै थियो अनि मार्नुको लागि तयार थियो, ख्रीष्टले छोडेर गयो। अब को मऱ्यो त? येशू भन्ने व्यक्ति मऱ्यो। परमेश्वर भन्ने व्यक्ति मरेर कहिले किन मर्न सक्दैन भनेर सिकाउँथे यहाँको यो झुटा शिक्षाले। परमेश्वर कहिले पनि मर्न सक्दैन, परमेश्वर कहिले पनि गाडिन सक्दैन भनेर सिकाउँथ्यो उनीहरूले। त्यही कारणले गर्दा उनीहरूले के सिकाउँथे, येशू भन्ने व्यक्तिको होइन आत्मामा ख्रीष्टको आत्मा आयो। अब येशू चाहिँ कहाँ गयो त? क्रुसमा गयो। अनि त्यतिखेर ख्रीष्ट चाहिँ कहाँ गयो त? निस्केर गयो। अब को मऱ्यो त? येशू मरेको हो, परमेश्वर मरे होइन। परमेश्वर मर्न सक्नुहुन्न, परमेश्वर गाडिन सक्नुहुन्न, परमेश्वर मरेर फेरि पनि उठ्ने कार्य गर्नुहुन्न भनेर सिकाउने व्यक्तिहरू। त्यही कारणले गर्दा यहाँ एउटाले के भन्छ भन्दा उहाँ चाहिँ अभिषिक्त जन हुनुहुन्छ, उहाँले पवित्र आत्माको शक्तिद्वारा हो। त्यो तिनीहरूले पितालाई पनि मान्नुपर्छ, येशूलाई पनि मान्नुपर्छ, पवित्र आत्मालाई पनि मान्नुपर्छ भनेर जोड दिएको कुरा हामी देख्न सक्छौँ। तपाईँले हेर्नुहुन्छ त्यो हामीले एकजनालाई मात्रै इन्कार गर्छौँ भने हामी सबैलाई के छ इन्कार गरेका छौँ। यो चाहिँ डरलाग्दो कुरा है। तपाईँले मलाई पिता चाहिएन भन्नुहुन्छ भने तपाईँ ख्रीष्टलाई इन्कार गर्नुभएको छ, मलाई ख्रीष्ट चाहिएन भन्नुहुन्छ भने तपाईँले पवित्र आत्मा इन्कार गर्नुभएको छ। त्यो हामीलाई चाहिने कुरा के छ? पिता, पुत्र, पवित्र आत्मा है। तपाईँले बुझ्नु कुरा के हो? अब हामी 23 पदमा हेर्नेछौँ है। कसैले पढिदिनुहोस् त, मेरो कस्तो सोच है।
पुत्रलाई इन्कार गर्ने कुनै मानिसमा पिता हुनुहुन्न। जसले पुत्रलाई स्वीकार गर्छ त्यससँग पिता हुनुहुन्छ।
है, 23 पदमा हेरौँ है। यहाँ भन्दछ, पुत्रलाई इन्कार गर्ने कुनै मानिसमा पिता हुनुहुन्न, जसले पुत्रलाई स्वीकार गर्छ त्यससँग पिता हुनुहुन्छ। र पिता र म एक हौँ भनेर उहाँले भन्नुभएको छ। किनभने पिता र म एक हौँ किन भन्नुभयो भने बनेको कुरा, स्वभाव, गुण, चरित्र एउटै थियो, सबै अस्तित्व एउटै हुन्थ्यो। वातावरणको कुरामा, सृष्टिको कुरामा, सबै कुराहरूमा उहाँले के भयो, एकले अर्कालाई चाहिँ त्यहाँनिर होइन उहाँले के गर्नुभएको छ, समावेश गरेर सृष्टि गर्नुभएको छ है। अनि कोही भन्दा कोही पनि के छैन त्यहाँनिर होइन, भनौँ न एउटा माथि एउटा तल छैन, सबै के छ बराबर छ। त्यही भएर यहाँ के भन्दैछ भने हेर्नु, पुत्रलाई इन्कार गर्ने पितालाई पनि इन्कार गर्दछ भनेर भनेको हामी देख्न सक्छौँ। तपाईँले हेर्नुहुन्छ भने अब यो साँचो इसाईहरूले जहिले पनि येशू ख्रीष्ट के हुन्छ, परमेश्वरको एकलौते पुत्र हुनुहुन्छ भनेर विश्वास गर्नुपर्छ। अनि त्यसपछि मात्र उनीहरूले के गर्छ त, येशूले जान्दछ। अनि येशूबाट कसलाई जाने त? पितालाई जान्ने काम गर्दछ। अब येशूद्वारा हामीले के गर्छौँ त, हामीले परमेश्वरका सन्तान हौ, पिताका सन्तान हौ भनेर हामी बुझ्न सक्छौँ। त्यही कारणले हामीले अब के भन्न सक्छौँ, अब हाम्रो चाहिँ को हुन्छ, परमेश्वर पिता हुनुहुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ है। त्यही हामी कहिले पनि दोलामा नपरौँ भनेर भन्दछ। 24 पदमा हेरौँ, जुन कुरा तिमीहरूले सुरुदेखि नै सुनेका छौ त्यो तिमीहरूमा रहिरहोस्। यदि सुरुदेखि नै सुनेको त्यो कुरा तिमीहरू रह्यो भने तिमीहरू पुत्र र पितामा रहनेछौ भनेर भन्दछ। अहिले भन्न खोजेको मतलब चाहिँ के भन्दाखेरि जसले सुसमाचारलाई बगाउँछ, जसले सुसमाचारलाई बढाउँछ, जसले सुसमाचारलाई घटाउन चाहन्छ, जसले सुसमाचारलाई परिवर्तन गर्न चाहन्छ, कुनै पनि मानिसको सन्देशलाई तपाईँले विश्वास नगर्नुहोस्। 24 पदले भन्न खोजेको त्यही भएर गलाती पुस्तकमा के भन्छ, चाहे स्वर्गदूत नै आएर किन प्रचार नगरोस्, त्यो व्यक्ति पनि के होस्, श्रापित होस् भनेर पावलले भन्नुभयो। के भएर सुसमाचारलाई बङ्गाउने, सुसमाचारलाई बढाउने, सुसमाचारलाई घटाउने, सुसमाचारलाई परिवर्तन गर्न खोज्ने यस्ता सन्देशहरू छ भने त्यस्ता कुरालाई कहिले पनि तपाईँले के छ स्वीकार नगर्नुहोस्। अनि हामीले पितालाई कसरी जाने त? एक मात्र येशू ख्रीष्टद्वारा हामीले पितालाई जाने हो। त्यही भएर हामी जहिले पनि कुराको विषय हुनुपर्छ। त्यही भएर फलानु आङसाङ चाहिँ पिता हो, फलानु जाँगिर चाहिँ पवित्र आत्मा हो, फलानु कोरियनको सियोन चाहिँ के हो त, उहाँ चाहिँ पवित्र होइन येशू हो भनेर पनि त्यस्ता कुरालाई विश्वास गर्नु भयो। यसले के गर्यो? सुसमाचारको सन्देशलाई बङ्गाइदियो बङ्गायो, बङ्गायो। सुसमाचारलाई परिवर्तन गरेको गरेन, गर्यो। सुसमाचारलाई बढायो र घटायो। हामीले सुसमाचार के सुनेको थियौँ? येशू मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। यो तीनवटा कुरालाई हामी विश्वास गर्छौँ भने हामीले आज मुक्ति पाएका छौँ। अब हामी यसलाई सुसमाचारलाई हामीले तपाईँले ख्रीष्टलाई विश्वास गर्नु पैसा पाउनुहुन्छ भनेको सुसमाचार नसुन्नुहोस्, पैसा नपाउन सक्नुहुन्छ भनेको सुन नसुन्नुहोस्, रोक्नेको हुन्छ भनेको नसुन्नुहोस्। त्यो परमेश्वरको इच्छा हो, रोक्नेको पार्ने नपार्ने। हामीले कस्तो सुन सुन्नुपर्छ? बाइबलले बताए जस्तै उहाँ मारिनु हुनेछ, गाडिनु हुनेछ, बौरी उठ्नु हुनेछ। तीनवटा कुरा मात्रै हामीलाई चाहिन्छ सुसमाचार होइन। येशू मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। के को लागि? हाम्रो पापको लागि मारिनुभयो। के को लागि? हामीलाई होइन पापले क्षमा गर्नको लागि उहाँ गाडिनु भयो, शैतानलाई जित्नको लागि, हाम्रो जीवनमा कार्य गर्नको लागि उहाँ गाडिनु भयो, हाम्रो धर्मी ठाउँमा गाडिनु भयो, बौरी उठ्नुभयो। के को लागि त? हामीलाई जीवन दिनुको लागि। उहाँले देखाउनुहुन्छ म धर्मी हो होइन, मैले प्रतिज्ञा गरेको छु म तिमीलाई लिन आउँछु भनेर देखाउनु उहाँले के हो त्यो कार्य गर्नुभयो। त्यसलाई हामी अरू बाँकी सुसमाचार भन्ने कुरामा हामी जोड्नु दिनु पर्दैन है।
कतै रुपियाँ पैसाको सुसमाचार दिएर, कतिले होइन ओहो तिमी त के भन्छ धनी हुन्छौ भन्ने सुसमाचार दिएर, कतै तिमी त ओहो कहिले पनि रोग लाग्दैन भन्ने सुसमाचार दिएर, त्यस्ता कुराहरूमा हामी पनि विश्वास गर्नुहुन्न। पावलले भनेछ पहिलो कोरिन्थी 15 अध्याय एकचोटि पल्टाउँदै हामीले बुझ्नुपर्ने कुरा छ है। पहिलो कोरिन्थी 15 अध्यायमा पल्टाउँदै पावलले दिनुभएको सुसमाचार के रहेछ त यहाँ? ल हेर्नुहोस्, पहिलो कोरिन्थी 15 अध्यायको 3 पद हो सुसमाचार भनेको कुरा है। ल हेर्नुहोस् त यहाँ के रहेछ ल, पहिलो कोरिन्थी 15 अध्यायको 3 पदमा हेरौँ त। किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। यही नै हो सुसमाचार। येशू मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। योभन्दा बढी हामीले उकालिराख्नु पर्दैन, हामीले फलाप्नु पर्दैन, बुझ्नुभयो नि? त्यसलाई हामीले यो मानिसहरूले बताउनै पर्छ है। येशू मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, यही हो सुसमाचार। त्योभन्दा बढी कुरा गर्नुहुन्छ भने चाहिँ हामी पनि नपत्याउँदो पाराले झुटो शिक्षातिर लालच भइसकेको हुन्छ, मोहित भएका हुन्छ। त्यसैले 24 पदले भन्न खोजेको कुरा के छ भन्दाखेरि सुसमाचारलाई पल्टु गर्न खोज्ने, बङ्गाउन खोज्ने, बढाउन खोज्ने, घटाउन खोज्ने र तपाईँको दिमागलाई भनौँ न त्यो गन्दागोल बनाउने त्यस्ता सन्देशहरूलाई स्वीकार नगर्नुहोस्। अनि आज हामी पितालाई कोबाट जाने त? ख्रीष्टबाट जाने। यो कुरामा हामी जहिले ढुक्क हुनुपर्छ। 25 पदमा हेरौँ, उहाँले हामीलाई गर्नुभएको प्रतिज्ञा यही हो, अनन्त जीवन भनेर भन्दछ। 25 पदमा तपाईँले हेर्नुहुन्छ भने 25 पदमा याद गर्नुहोस्, जब हामीलाई परमेश्वरले येशू प्रभुले संसारबाट लानुहुन्छ नि, त्यसपछि मात्रै हामीले के भन्छ, अनन्त जीवन पाउँछौँ। अनि हामी चाहिँ कहाँ हुन्छ त्यतिखेर? स्वर्गमा हुन्छ है। यो कुरा हामीले बुझ्नुपर्छ। 25 पदले भन्न खोजेको है। अनि मरेपछि मात्रै के हुन्छ, हामी अनन्त जीवन पाउँछौँ। विश्वास गरेर हामी मरेपछि हामी अनन्त जीवन पाउँछौँ, बुझ्नु नि? विश्वास गरेर होइन, भनौँ एक हिसाबले होइन, हामीले बुझ्नुपर्ने कुरा के छ, अनन्त जीवन भनेको कहिले पनि नाश नहुने जीवन, कहिले पनि नसकिने जीवन। यो जीवन चाहिँ कहिले पाउँछ हाम्रो? मृत्यु पश्चात पाउने जीवन है। त्यही भएर मरे पछाडि पनि के पाउँछ हामीले? जीवन पाउँछ। अनि त्यहाँ पनि नयाँ जन्म हुन्छ भनेर हामी देख्न सक्छौँ है, नयाँ जीवन हुन्छ भनेर हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने मृत्यु पछाडि पनि हाम्रो के छ? जीवन छ। विश्वास नगर्ने त मरेपछि सक्छ, तर विश्वास गर्ने चाहिँ मरे पछाडि पनि के छ? नयाँ जन्म पाउनेछ होइन। उनीहरूले भन्नु हिसाबले ख्रीष्टसँग के हुन्छ? महिमित शरीरमा प्रवेश गर्नेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। अब हामी अन्तिमतिर आइसकेका छौँ। 26 पदमा हेरौँ, तिमीहरूलाई छल गर्नेको विषयमा यी कुराहरू म तिमीहरूलाई लेख्छु भनेर भन्दछ। अनि छल गर्नेहरू संसारमा धेरै छ्यापछ्याप्ती छन्। अनि छल गर्नेले जहिले पनि सुसमाचारलाई भगाउँछ। छल गर्ने व्यक्तिले सत्यताबाट टाढा लाने काम गर्दछ। अनि होइन, छल गर्ने व्यक्तिले तपाईँ र मलाई के छ? परमेश्वरबाट हामीलाई वञ्चित बनाउँछ। त्यही भएर यूहन्नाले के भनेको छ भने यस्ता व्यक्तिबाट होसियार हुनुहोस्। अनि यूहन्नाले के भन्छ भने मैले छल्न आएको होइन, मैले सच्याउन आएको हुँ, मैले गलत कुराले चाहिँ के गर्न आएको छ? ठिक ठहराउन आएको हुँ, अनि मैले सत्य कुराले जोड दिन आएको हुँ। त्यही कारणले गर्दा तिमीहरूले चाहिँ अब यस्ता झुटा कुराहरूबाट अनि यस्ता जति पनि नराम्रा कुराहरूबाट होसियारी हुनु भनेर त्यहाँ बताएको छ। अनि अर्को कुरा के भन्छ भने जति पनि मण्डलीमा भएका व्यक्तिहरूले झुटा शिक्षाको कुरामा नफस्नु, झुटा शिक्षाको कुरामा सजिलै मोहित नहुनु भनेर बताएको कुरा हामी देख्न सक्छौँ है। 27 पदमा हेरौँ, तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूलाई रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ। अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। त्यस अभिषेकले तिमीहरूलाई सिकाएको बमोजिम ख्रीष्टमा रहेर भन्छ। कस्तो गाह्रो भयो 27 पदमा भन्न खोजेको कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ है। त्यसले भन्न खोजेको चाहिँ हामीलाई चाहिँ पवित्र आत्माले सत्यताको कुरा सिकाउनुहुन्छ। अनि क्रिस्चियनलाई चाहिँ कहिले पनि अरूले निर्णय गर्नु आवश्यकता पर्दैन। क्रिस्चियन आफैले पनि के गर्न सक्नुपर्छ? निर्णय गर्न सक्नुपर्छ। कसरी भन्दाखेरि परमेश्वरको आत्माद्वारा हामीलाई शिक्षक चाहिन्छ, तर कस्तो खालको शिक्षक चाहिन्छ थाहा छ? बाइबली शिक्षक चाहिन्छ, परमेश्वरको प्रेममा पढेको शिक्षक चाहिन्छ, परमेश्वरको वचन खाएको शिक्षक चाहिन्छ। अनि जुनै पनि शिक्षकले प्रचार गर्दै गर्दा, सिकाउँदै गर्दा हामीले गर्नुपर्ने कुरा के हो? जाँच गर्न नबिर्सिनुहोस्। तर हामीले जाँच्ने कामै गर्दैनौँ।
है। कोहीको के आयो हो, युट्युबमा बोल्यो भने, टिकटकमा बोल्यो भने यो मान्छे त राम्रो छ, यो मान्छे त भाइरल छ भने हामी आँखा चिम्लेर कान थापेर सुनिदिन्छौँ। हामीले के भनेछ भन्ने कुरा हामीले जाँच गर्छौँ। तर यहाँ भन्न खोजेको कुरा के भने जस्तो सुकै व्यक्ति किन नहोस्, खतरा किन नहोस्, उसको जहिले पनि हामीले जाँच्नु आवश्यक छ। बुझ्नु नि, हामीले जाँच्नुपर्छ, किनकि परमेश्वरको आत्माले हामीले जाँच्न सिकाउनु भएको छ। अनि हामीले जाँच्छौँ भने अनि हामीले सजिलै के हुन्छ, हामी झुटो शिक्षाबाट हामी जोगिन सक्छौँ। हामीले जाँच्ने काम गरेनौँ भने अब हामीले पासमा पढ्यौँ भनेर हामीले थाहा गर्न सक्छौँ। किनभने इसाईहरूको जीवनमा परमेश्वरले यही गर्न चाहनुहुन्छ, जाँच भनेर भन्नुहुन्छ, हामीले जाँच्नुपर्छ। अनि परमेश्वरले के कुरा सिकाउनुहुन्छ, के हो विश्वास गर्नुपर्ने कुरा, के इन्कार गर्नुपर्ने कुरा, त्यो परमेश्वरले होइन उहाँको आत्माले सिकाउनुहुन्छ। त्यही भएर जहिले पनि परमेश्वरको आत्माले हामीलाई सत्य कुरा सिक, परमेश्वरमा त्यो झुटो कुराहरू कुरामा तिमीहरू नलाग भनेर सिकाएको कुरा हामी देख्न सक्छौँ। त्यही कारणले गर्दा हामीले परमेश्वरमा भरोसा गर्नुपर्छ, परमेश्वरमा विश्वास गर्नुपर्छ अनि परमेश्वरमा हामी रहनुपर्छ। किनकि परमेश्वर झुटो हुनुहुन्न, परमेश्वर सही हुनुभएको कारणले गर्दा हामी उहाँमा भरोसा गर्न सकेका छौँ। यदि परमेश्वर पनि गलत हुनुभएको भए हामी केही पनि रहन सक्दैनौँ भनेर हामी देख्न सक्छौँ। अन्तिमतिरमा आएको छ है, 28 पदमा हेरौँ। सानो बालकहरू उहाँमा रहिरहो ताकि उहाँ प्रकट हुँदा हामीमा हिम्मत होस् र उहाँको आगमनमा उहाँको सामुन्ने हामीलाई शर्माउनु नपरोस् भन्छ। हेर्नुहोस् त, ख्रीष्टको आगमन हुँदै गर्दाखेरि हामीले शर्माउनु पऱ्यो भने हाम्रो हालत के होला? किन जहिले पनि हामी सही के हो गलत के हो भन्ने कुरामा हामी जहिले पनि होसियारी हुनुपर्छ। तपाईँ र मैले पाएको शिक्षा सही हो कि गलत हो भन्ने कुरामा हामी चाहिँ जाँच्नुपर्छ। कतै हामी सेमिनार एटेन्ड गर्दैछौँ, कतै हामी कन्फरेन्समा जाँदैछौँ, कतै हामी सहभागी हुँदैछौँ भने के हामी साँच्चै परमेश्वरको वचनअनुसार हामीले होइन आफूले त्यहाँ त्यो ठाउँमा हामी छौँ भनेर हामीले जहिले पनि प्रश्न गर्नुपर्छ। जहिले पनि हामी आफूले आफू निहाल्नुपर्छ है। भनौँ न हामी भनौँ न अहिलेको समयहरू चाहिँ मासु भातमा बिकेको विश्वासी मान्छे प्रायः है, त्यस्तो मासु भातमा बिक्ने होइन, तर हामीले के खान नपाए पनि हामी परमेश्वरको वचनमा चाहिँ हामी लालच हुने व्यक्ति हुनुपर्ने कुरा हामीले देख्न सक्छौँ। के अरे 28 पदमा भन्दैछ, जस्तै यहाँनिर के भन्छ भन्दाखेरि 28 पदमा हेर्नुहुन्छ भने चाहिँ हामीसँग त्यो निर्लज्ज हुनुपर्छ, हामीले पनि ढुक्क हुनुपर्छ। यसो आउँदै गर्दा हामी ढुक्क हुनुपर्छ, किनभने येशू चाहिँ न्यायकर्ता भएर आउनुहुनेछ, उहाँले सबैलाई न्याय गर्ने काम गर्नुहुन्छ। अनि हाम्रा हरेक कार्यले हामीले एक दिन अवश्य ख्रीष्टको सामु के हुन्छ, उत्तर दिन हामी तत्पर हुनुपर्छ। जब हामी यसबाट तारिन्छौँ भने हामी चाहिँ के हुन्छौँ, लज्जित हुनुपर्छ, हामीले शर्माउनु पर्नुपर्छ भनेर भन्दछ। 29 पदमा हेरौँ, उहाँ धार्मिक हुनुहुन्छ भन्ने कुरा यदि तिमीहरूले जान्यौ भने यो कुरा तिमीहरूलाई निश्चय होस् कि धार्मिकतामा चल्ने हरेक परमेश्वरबाट जन्मेको हुन्छ भन्छ। हेर्नुहोस् त, 29 पदले के भन्छ भन्दाखेरि अब परमेश्वरबाट हामी धार्मिक कसरी ठहरिन्छौँ भन्दा हाम्रो असल कार्यबाट होइन है, आफ्नो असल कामबाट होइन, हाम्रो असल समाजमा नाम चलेको कारणले पनि होइन, तर ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा, ख्रीष्टमा हामीले सही तरिकाले विश्वास गरेर, ख्रीष्टमा हामीले नयाँ गरी जन्मेर हामीले सही कार्यहरू गर्छौँ र त्यो विश्वासमा हामी जिउँछौँ भने हामी धार्मिक ठहरिन्छौँ है। किन हामीले धर्म गरेर, कर्म गरेर, हामीले भनौँ न विभिन्न कार्य गरेर हामी धार्मिक ठहरिँदैनौँ। धार्मिक ठहरिन चाहिँ के गर्नुपर्छ, विश्वास गर्नुपर्छ भनेर थाहा गर्न सक्छौँ है। हुन्छ, आजको वचन हामी यहीँ राख्नेछौँ है। आजको वचन हामी यहीँ राख्नेछौँ। हामी प्रार्थना गरौँ र वचन यहीँ शेष गरौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नामलाई महिमा र आदर चढाउँछौँ, तपाईँको नामलाई प्रशंसा चढाउँछौँ प्रभु। तपाईँले हामीलाई सत्यताको कुरा सिकाउनु भएको छ, झुटो कुराबाट बचाउनुहुन्छ, तपाईँलाई धन्यवाद भन्छौँ। कतिजनाले प्रभु यो नकोटमै ताले झुटा शिक्षा बसिरहेको छन्, हामी प्रार्थना गर्छौँ ती व्यक्ति तपाईँले निकाल्नु भएको छ, सहायता गर्नुभएको छ, ज्ञान बुद्धि र विवेक दिनुभएको छ, प्रार्थना गर्छौँ। वचनबाट आशिष गर्नुहोस् भन्ने प्रार्थना गर्छौँ र सबै कुराको लागि धन्यवाद भन्छौँ। सबै विभिन्न आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा। आमेन।